भन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो। विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग पाँचजना टक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउनु भन्छु र एक वर्ष लगाउनु भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु।
पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्ट नै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ? र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँलाई, दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य, कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो। यो एउटा गिफ्ट थियो। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ? लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नुभयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्।
बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूलाई गएर भेट्दाखेरि तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो। विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग पाँचजना टक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउनु भन्छु र एक वर्ष लगाउनु भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु। पाँचजना व्यक्ति, टक्लु व्यक्ति जसले श्रीकेश तेल लाएर कपाल उम्रेछ एक वर्ष पछाडि त्यो अनि तपाईँ बचाइदिनु होला।
जीवन सर, हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
अब हामी उत्तर दिन्छौँ एकछिन है, एकछिन है, एकछिन त्यसलाई रोक्नु होला, फेरि हामी आउँछौँ है पत्रकार साथीहरू।
धन्यवाद, धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद है। विशेष गरेर चाहिँ अहिले जीवन सरसँग व्यक्तिगत न जीवन सरको मेरो केही है, न मेरो जीवन सरसँग केही छ, हाम्रो व्यक्तिगत केही पनि छैन, हामी साथी नै हौँ, हामी साथी नै हौँ है। यो एउटा जीवन सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु, अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल पनि परिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्ट नै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ? र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँलाई, दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य, कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो। यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने त्यसका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ, प्रधानमन्त्रीलाई आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर, सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर लगानी गर्दा एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर, हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ? लगाएर।
फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नुभयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेनरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस्, होइन अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छैन भनेर हेल्थ फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर चाहिँ उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हाम्रो आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकली धेरै बोलिनँ। एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ, अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो।
बोल्नु भएको छैन, तर तपाईँको मार्फतबाट आपत्ति आउनुभयो कोही मिलाउनु भन्ने आरोप मैले गरेँ। त्यो खोजौँला,
नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी, होइन? त्यसलाई नलिउ पर्सनल्ली। त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो।
खोजौँला त्यो।
मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो। यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेका छौँ। अर्को तपाईँको यो 5 तारे होटलमा भन्नुभयो होइन, यो 5 तारे होटलमा पनि किनभने सबैलाई आउन पाए पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो। यो तपाईँहरूकै सम्मानको लागि हो यो, होइन? तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो। 5 तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा श्रव्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ। मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखेको छ, त्यही भन्नुहुन्छ। हेर्नुहोस् सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थुरै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय स पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने घटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपग्रेड गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिँदैछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको। हेर्नुहोस्, मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ, यो म डक्टर भएर दिने होइन, उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो।
होइन, मैले दिने कुरा होइन, म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाघको कुरा गर्ने, हिमाल चढी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ, ओगटिनँ भने पनि फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट।
कृपया मिडियाको कर्मीको अगाडि भनिदिनुहोस्, तपाईँले मेरो पर्सनल्ली इन्टरभ्यू गर्नु पर्यो एउटालाई, त्यसको उत्तर दिनुहोस् न।
ल यो सकौँ अहिले। ल धेरै धेरै धन्यवाद। अब अरू कुराहरू चाहिँ डाक्टर साहबले चाहिँ हाम्रो अफ
अर्को क्वेसन आएन नि, क्वेसन खोइ क्वेसन
बाँकी एन्सर उहाँले दिनुहुन्छ, अजिता घिमिरेको एन्सर दिनुहुन्छ उहाँले।
यो स्लोगानको विषयमा भनिदिनु त, यो स्लोगान चेन्ज भयो भन्ने विषयमा भनिदिनु त।
आउँदैछ, आउँदैछ होइन।
डाक्टर साहबले गरेको क्वेसन हो नि त, डाक्टर साहबले गरेको होइन क्या, डाक्टर साहबले गरेको क्वेसन हो नि, डाक्टर साहबले दिनु न। डक्टरले अहिले क्वेसन अरू क्वेसन गर्ला डाक्टर साहबले।
सुन्नुहोस् के, सुन्नुहोस्, टेक्निकल मान्छे नै मै हो, जब बनाउने मान्छे नै मै हो होइन, उहाँ लगानीकर्ता हो भने पछाडि क्वेसन त मैले एन्सर गर्नु पऱ्यो नि त होइन। डिग्री त मसँग छ नि त, सिप त मसँग छ नि त, अनि एन्सर त मैले गर्ने हो नि त। एकजना मान्छेको अनुहारलाई देखाएर त्यो क्वेसन गरेर त हुँदैन नि त है।
पानी चाहिँ यसो हटाइदिन पाए।
मैले अघि भने एकैचोटि पाँच छवटा नच गर भनेर, त्यही भनेर।
ल है, सकाउँ।